नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
दाङको तुलसीपुरमा साइकल यात्रुका लागि छुट्टै साइकल लेन निर्माण। गर्मी अत्याधिक बढेपछि बाँकेको डुडुवा गाउँपालिकाद्वारा 5 दिन गर्मी बिदा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कार्यरत नर्सिङ कर्मचारीहरूलाई निरन्तर नर्सिङ शिक्षा सुरु। जिल्ला समन्वय समिति दाङका नवनिर्वाचित पदाधिकारीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। र देशभर पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। लुम्बिनी प्रदेशका नवनिर्वाचित जनप्रतिनिधिका लागि स्थानीय सरकार सञ्चालन तथा विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम आजदेखि रूपन्देहीको तिलोत्तमामा सुरु।
अब खबर विस्तारमा।
देशभर पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सो अवधिमा 3211 जनाको नमुना परीक्षण गरिएको थियो। 2086 जनाले PCR, 1125 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सो अवधिमा 13 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यससँगै संक्रमण मुक्त हुनेको संख्या 9,67,217 पुगेको छ। संक्रमण मुक्त हुने दर 98.8% रहेको मन्त्रालयले जनाएको छ। हाल सक्रिय संक्रमितको संख्या 102 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11,952 पुगेको छ। होम आइसोलेसनमा 102 संक्रमित रहेका छन्। गर्मी अत्याधिक बढेपछि बाँकेको डुडुवा गाउँपालिकाले 5 दिन गर्मी बिदा दिएको छ। सोमबारदेखि असार 3 गतेसम्म पालिकाभित्रका सम्पूर्ण शैक्षिक संस्थाहरू बन्द रहने शिक्षा, युवा तथा खेलकुद शाखाले जनाएको छ। अत्याधिक गर्मीका कारण पठन पाठनमा समस्या भएपछि बाँकेका पालिकाहरूले गर्मी बिदा दिएका हुन्। यसअघि नेपालगञ्ज, कोहलपुर र खजुराले 5 दिन बिदा दिएका थिए। यी पालिकाहरूमा जेठ 27 गतेदेखि जेठ 31 गतेसम्म गर्मी बिदा दिइएको छ। लुम्बिनी प्रदेशका नवनिर्वाचित जनप्रतिनिधिका लागि स्थानीय सरकार सञ्चालन तथा विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम आजदेखि रूपन्देहीको तिलोत्तमामा सुरु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरण र प्रदेश प्रशिक्षण प्रतिष्ठानको व्यवस्थापनमा लुम्बिनी प्रदेश सरकारले 2 दिने अभिमुखीकरण कार्यक्रमको आयोजना गरेको हो। अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले स्थानीय तहलाई बलियो बनाउन जनप्रतिनिधिको क्षमता बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले यसअघि स्थानीय तहमा बेरुजु बढी देखिएकाले त्यसलाई शून्यमा झारेर सुशासन कायम राख्न जनप्रतिनिधि जनताप्रति जिम्मेवार र जवाबदेही हुनुपर्ने धारणा राख्नुभयो। प्रदेश प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक गुरुप्रसाद शर्माले संस्थागत, व्यक्तिगत र नेतृत्व क्षमता वृद्धि गर्न अभिमुखीकरण आयोजना गरिएको बताउनु भएको छ। 2 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा लुम्बिनी प्रदेशका 12 जिल्लाका 109 स्थानीय तहका प्रमुख तथा उपप्रमुखको सहभागिता रहेको छ। पत्रकार महिलाहरूलाई मिडियामा दीर्घकालीन रूपमा टिकाइ राख्न उनीहरूको क्षमता विकाससँगै वृत्ति विकासमा ध्यान दिनुपर्ने आवश्यकता औल्याइएको छ। सञ्चारिकाले दाङको घोराहीमा आज आयोजना गरेको छलफलमा पत्रकार महिलाहरू मिडियामा दीर्घकालीन रूपमा टिक्न नसक्नुको कारण खोज्दै समाधानका उपायका बारेमा समेत विचार विमर्श भएको छ। कार्यरत सञ्चार माध्यमहरूले पत्रकार महिलाहरूका लागि उचित अवसर दिनुपर्नेमा जोड दिँदै क्षमता विकास र वृत्ति विकासमा पनि विशेष ध्यान दिनुपर्ने सहभागीहरूको जोड थियो। सञ्चारिकाले पत्रकार महिलाहरूका लागि काम गर्दै आएकाले आगामी दिनमा उनीहरूका लागि नीतिगत रूपमा काम गर्न सरोकार निकायसँग पनि छलफल गर्ने भएको छ। सञ्चारिका लुम्बिनी प्रदेशका अध्यक्ष अमृता अनमोलले पत्रकार महिलाको क्षमता विकास र अवसरका लागि सबै लाग्नुपर्ने बताउनुभयो। यस्तै पत्रकार लक्ष्मी आचार्यले पत्रकार महिलाहरूले आफ्नो क्षमताको आधारमा काम पाउनु पर्नेमा जोड दिनुभएको छ। दाङका महिला पत्रकारहरूले मिडियामा राम्रो काम गर्दै आएकाले यसको मूल्याङ्कन हुनुपर्ने उनीहरूको धारणा थियो। कार्यक्रममा पत्रकार महासंघ दाङ शाखा अध्यक्ष दुर्गालाल केसीले पत्रकार महासंघले पत्रकार महिलाहरूका लागि कार्यक्रम गर्दै आएको र आगामी दिनमा पनि कार्यक्रमले निरन्तरता पाउने बताउनु भएको छ।
छलफलमा पत्रकार सुशील आचार्य, सञ्चारिका लुम्बिनी प्रदेश सदस्य रञ्जित आचार्य, रिया छेत्री, अनिता पोखरेल लगायत जिल्लामा कार्यरत पत्रकार महिलाहरूको उपस्थिति रहेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदको नियमित कार्यक्रम स्थगन गरेर रासायनिक मल उपलब्ध गराउने बारे छलफल गर्न माग गरेको छ। सोमबार एमालेका 15 जना सांसदले हस्ताक्षर गरेर अत्यन्त जरुरी सार्वजनिक महत्वको लिखित प्रस्ताव संसदमा पेश गर्दै उक्त प्रस्तावमाथि छलफल गर्न माग गरेका हुन्। उक्त छलफलका लागि संसद बैठकको कार्यक्रम स्थगित गर्न समेत एमाले माग गरेको छ। एमालेका प्रमुख सचेतक विशाल भट्टराईका अनुसार रासायनिक मलको उपलब्धताका लागि तत्काल G2G विधिबाट भए पनि रासायनिक मल खरिद गरेर किसानलाई उपलब्ध गराउनु पर्ने माग गरिएको छ। जिल्लाको मुख्य बजार तुलसीपुरमा साइकल यात्रुका लागि भनेर छुट्टै साइकल लेन निर्माण गरिएको हो। राप्ती राजमार्ग बाहेक तुलसीपुरको मुख्य बजारका घोराही चोकदेखि त्रिसिद्धेश्वरी मन्दिर हुँदै मदन आश्रित चोकसम्म, गुप्ता मेडिकलदेखि 19 नम्बर बाहिनी चोकसम्म तुलसीपुरका ख र ग लाइन जोड्ने भित्री सडकलाई साइकल अङ्कित चिन्ह राखेर साइकल लेन छुट्याइएको छ। उक्त छुट्याइएको साइकल लेन साइकल यात्रुले मात्रै प्रयोग गर्नेछन्, जसले गर्दा सवारी दुर्घटनामा कमी आउनेछ। साइकल लेन नहुँदा दुर्घटनाको जोखिम धेरै थियो। अब भने साइकल लेन निर्माण भएपछि दुर्घटनाको जोखिमबाट बच्न सकिने भएको छ। त्यस्तै राजमार्गमा साइकलको छुट्टै लेन निर्माण गर्दा सडक डिभिजनबाट अनुमति लिनुपर्ने प्रावधान छ। जिल्लाका मुख्य बजारमा साइकल लेन निर्माण हुँदा यहाँका साइकल यात्रुहरू निकै हर्षित भएका छन्। लामो समयदेखिको आफूहरू जस्ता साइकल प्रेमीको प्रयासले सानो आकारमा भए पनि साइकल लेन निर्माणले सार्थकता पाएकोमा हर्षित भएको दाङ साइकल सिटीका उपाध्यक्ष तथा तुलसीपुर साइकल सिटीका अध्यक्ष खुमबहादुर नेउपानेले बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाका निवर्तमान मेयर घनश्याम पाण्डेकै समयमा तुलसीपुर बजार क्षेत्रमा 5 किलोमिटर सडक साइकलका लागि छुट्याइएर साइकल लेन निर्माण गर्ने सहमति भएको थियो। उपमहानगरले थप 3 किलोमिटर सडकमा डेडिकेटेड लाइन निर्माण गर्ने निर्णय गरेको छ। पछिल्लो समय साइकल वातावरण मैत्री हुनुका साथै शारीरिक अभ्यासका लागि चलाउने जमात जिल्लामा बढ्दै गएको छ। तुलसीपुर र घोराही महानगरपालिकामा मात्रै करिब 100 बढीले नियमित साइकल चलाउने गरेको जिल्ला उपाध्यक्ष नेउपानेको दावी छ। बजार क्षेत्रमा करिब 2 किलोमिटर सडकमा साइकल चालकको सुविधालाई मध्यनजर गर्दै डेडिकेटेड लाइन निर्माण गरिएपछि यहाँका साइकलिस्टहरू उत्साहित भएका छन्। UNDP र NCL आर्थिक सहयोगमा नेपाल साइकल सिटी नेटवर्कले तुलसीपुरमा छुट्टै साइकल लेन बनाइदिएको हो। 10 लाखको लागतमा साइकल लेन निर्माण गरेको तुलसीपुर महानगरपालिकाका सूचना अधिकारी बाबुराम नेउपानेले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति दाङका नवनिर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। जिल्लामा नवनिर्वाचित प्रमुख, उपप्रमुख लगायत सदस्यहरूले शपथ ग्रहण गरेका हुन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराहीले सोमबार आयोजना गरेको प्रमाणपत्र हस्तान्तरण तथा शपथ ग्रहण कार्यक्रममा नवनिर्वाचित जिल्ला समन्वय समिति प्रमुख नित्यानन्द शर्मालाई मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। त्यसैगरी प्रमुख शर्माले पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि उहाँले समन्वय समितिका उपप्रमुख र सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको हो। जिल्ला समन्वय समितिका कार्यवाहक प्रमुख श्रीधर शर्मा पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै प्रमुख जिल्लाधिकारी हिरालाल रेग्मीले स्थानीय निर्वाचन सकिएको बताउँदै निर्वाचनलाई भयरहित र मर्यादित बनाउन भूमिका खेल्ने सुरक्षाकर्मी, राजनैतिक दल लगायतलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। साथै उहाँले जिल्ला समन्वयका नवनिर्वाचित पदाधिकारीले जिल्लाको विकास र समृद्धिको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने र आफूले सक्दो सहयोग गर्ने बताउनु भएको छ। त्यसैगरी शपथ ग्रहण कार्यक्रममा बोल्दै नवनिर्वाचित प्रमुख शर्माले समग्र जिल्लाको विकास गर्न सबैसँग सहकार्य गर्दै अगाडि बढ्ने बताउनु भएको छ। उहाँले सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्दै काम गर्ने पनि बताउनु भएको छ। जिल्ला समन्वय समितिमा एमाले लगायत कुनै पार्टीले उम्मेदवारी नदिएपछि स्वत नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रको गठबन्धनको समूह निर्वाचित भएको थियो। गठबन्धनबाट नेपाली कंग्रेस प्रमुख पदमा नित्यानन्द शर्मा, उपप्रमुख चेतना चौधरी, महिला सदस्यहरू हरिदेवी पोखरेल, जुनकुमारी बुढा, कल्पना शेर्पाईले रहनु भएको छ। त्यसैगरी खुला सदस्यतर्फ नेपाली कंग्रेसबाट कुलबहादुर बुढा, नेकपा माओवादी केन्द्रबाट टोपाराम चौधरी र द्रौपदी चौधरी निर्वाचित हुनुभएको छ। निर्वाचित पदाधिकारीहरूले प्रमाणपत्र सहित शपथ ग्रहण लिएका थिए। कार्यक्रमको सहजीकरण जिल्ला समन्वय समितिका इन्द्र डीसीले गर्नुभएको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 का अध्यक्ष माधव वलीले खेलकुदले सकारात्मक सोचको विकास गर्ने बताउनु भएको छ। तुलसीपुर 18मा रहेको सुसेली युवा क्लबको आयोजनामा अनाथ तथा असहाय बालबालिकालाई शैक्षिक सामग्री सहयोगार्थ फुटबल प्रतियोगिताको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै वलीले खेलकुदले स्वास्थ्य राम्रो हुनेसँगै सकारात्मक सोचको विकास गर्ने बताउनु भएको हो। सुसेली युवा क्लबका अध्यक्ष रोहन पुनको अध्यक्षता, वडा अध्यक्ष वलीको प्रमुख आतिथ्यता तथा दाङ जिल्ला फुटबल संघका अध्यक्ष सजित धितालको विशिष्ट आतिथ्यतामा सम्पन्न कार्यक्रममा नेकपा माओवादी केन्द्रका वडा नम्बर 18 का अध्यक्ष लोकबहादुर भकरी, नेपाली कंग्रेस क्षेत्र नम्बर 2 का सचिव हिमबहादुर डाङ्गी लगायतका वक्ताहरूले बोल्नु भएको थियो। सुसेली युवा क्लबका सल्लाहकार सन्देश पुनको स्वागत मन्तव्य र क्लबकै सल्लाहकार यामबहादुर पुनले सञ्चालन गर्नुभएको उद्घाटन कार्यक्रममा 12 जना अनाथ तथा असहाय बालबालिकालाई शैक्षिक सामग्री वितरण गरिएको थियो। आज एक कार्यक्रमका बीच उद्घाटन गरिएको बेलझुन्डीको खेल मैदानमा हुने प्रतियोगितामा पहिलो खेल सोमबार 2 बजे आयोजक ए र राप्ती क्लब घोराही बीच हुनेछ भने दोस्रो खेल टरीगाउँ ए र rising star youth club Hapur बीचमा हुने आयोजकले जनाएको छ। निर्वाचन आयोगले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु गर्ने भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले असार 1 गतेदेखि मतदाता नामावली दर्ता प्रक्रिया सुरु हुने बताउनुभयो। सोमबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले सो कुराको जानकारी गराउनु भएको छ। उहाँले सबै जिल्ला प्रशासन कार्यालय, निर्वाचन कार्यालय र इलाका प्रशासन कार्यालयहरूबाट मतदाता नामावली दर्ता गर्न सकिने बताउनुभयो। यस्तै अस्थायी बसोबास गरिरहेको स्थानबाट पनि नामावली दर्ता गर्न सकिने उहाँले स्पष्ट पार्नु भएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले एउटा मात्र पदमा उम्मेदवारी दिने दलको उम्मेद्वार महिला हुनुपर्ने गरी आयोगले कानून बनाउने बताउनुभयो। उहाँले यसपटकको स्थानीय तह निर्वाचनमा दलीय उम्मेदवारी र गैर दलीय मतदानको अभ्यास भएको भन्दै सोही अभ्यासका कारण धेरै मतपत्र बदर भएको हुन सक्ने तर्क गर्नुभएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
दाङको तुलसीपुरमा साइकल यात्रुका लागि छुट्टै साइकल लेन निर्माण। गर्मी अत्याधिक बढेपछि बाँकेको डुडुवा गाउँपालिकाद्वारा 5 दिन गर्मी बिदा। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा कार्यरत नर्सिङ कर्मचारीहरूलाई निरन्तर नर्सिङ शिक्षा सुरु। जिल्ला समन्वय समिति दाङका नवनिर्वाचित पदाधिकारीहरूद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। र देशभर पछिल्लो 24 घण्टामा थप 15 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। लुम्बिनी प्रदेशका नवनिर्वाचित जनप्रतिनिधिका लागि स्थानीय सरकार सञ्चालन तथा विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम आजदेखि रूपन्देहीको तिलोत्तमामा सुरु।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।